हेलो गाइस, नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि नेप्चा मोक्तान युट्युब च्यानलमा हो। लामो सास। हामी चाहिँ निम्साङ अब म चाहिँ वक गर्दा गर्दा रूपा टु गच्छम जहाँ कि मेरो घर छ त्यहाँ आइपुग्यो हो। 5, 5, 6, 6 किलोमिटर भनौँ न, हालत खराब भइसक्यो। निम्साङ आपा चाहिँ ऊ त आएछ हो, म चाहिँ अलिक पछि किनभने खुट्टाहरू पुरा गल्यो हो। अब बोल्नु पनि सकिन्छ। अब माथि घर पनि घुसेर आउँछु किनभने अब यो रोड आइसक्यो त होइन, किन नघुसौँ भनेर नि त घुसेर आउने हामीहरू। आज हामीहरू यहाँ घरको यस साइडमा चाहिँ मेन रोड छ नि त, यहाँमा छ मेन रोडमा चाहिँ पुरा थाक्यो। अनि अब घर गएर चाहिँ एकछिन बसेर पानीहरू पिएर चाहिँ आइहाल्ने, फेरि 6 किलोमिटर जानुपर्छ नि त, त्यही भएर यसो देखाउँछु तपाईँहरूलाई भन्छ नि त। पुरा यो छाती पोलिसक्यो बस्दा पुरा उकालो छ हौ हेर्नु नि यहाँ रास्ता चाहिँ। अब यो रोड चाहिँ नि पुरा उकालो। अब अहिले देखाउँछु ल तपाईँहरूलाई म। पहिला पहिला चाहिँ नि त हामीहरू अब सानो सानो हुँदाखेरि, किनभने अब हामी यहीँ त पैदा भएको नि त होइन, अन्त अब दौसुरे भैलिनी होलीहरू हुँदाखेरि हामी चाहिँ यो क्वार्टरतिर आउँथ्यो, किनभने यहाँ चाहिँ नेपाली चाहिँ थिएन त्यो टाइममा, पुरा पन्जाबीहरू थियो नि त, पन्जाबी फ्यामिलीहरू। अनि अब उनीहरूलाई बिचरा थाहा छैन, अब हामी दौसुरे खेल्थ्यो। अनि अब त्यहाँ बस्तीमा देखेर चाहिँ राम्रो लागेर चाहिँ हामीलाई बोलाउँथ्यो नि त, अनि हामी चाहिँ आउँथ्यो। अब हामी चाहिँ भट्टाउँथ्यो भन भन भाइ हो दौसुरे, अब बिचरा उनीहरूले बुझ्ने त होइन, अनि उनीहरूलाई चाहिँ रमाइलो लागेर चाहिँ हामीलाई बोलाउँथ्यो। अनि के के दिन्थ्यो है खाने चिजहरू झन् पन्जाबीहरूलाई। अब त्यो त्योहारको टाइममा हामी त्यो खानुको लागि आउँथ्यो, मेन चिज चाहिँ हो पुरा। मतलब यहाँ जति पनि क्वार्टरहरू छ नि, यहाँ चाहिँ हाम्रो मतलब बचपन उयो थियो भनौँ न। ऊ त माथि चाहिँ एउटा पार्क पनि छ, त्यहाँ चाहिँ अहिले निम्साङलाई लिएर आऊ, मतलब जब पनि म घर आउँछ त्यतिखेर चाहिँ निम्साङ चाहिँ पार्कमा खेल्ने भने चाहिँ मैले खेलाउँछु पार्कमा हो। सो गाइस, this is चाहिँ पार्क है, यहाँ हाम्रो गच्छमको यहाँ चाहिँ छ। सो गाइस, निम्साङ आपाले चाहिँ फर्स्टमा उसले खुदै भन्यो नि त, घर घुसेर एक कप चाय खाएर आउने भनेर, अनि अहिले चाहिँ थाक्यो होला, जाउँ यहीँबाट वापस अरे। अब यहाँबाट त पुग्नु आँटिसक्यो, यो नाला क्रस गयो भने त पुगिहाल्छ, पागल जस्तो। थाक्यो भने हेर्नु न गाइस, यो चाहिँ हो हाम्रो कोलोनीको डाँडा। यहाँमा चाहिँ हामी पहिला लुगा छुपी के के खेल्थ्यो। अनि यो चाहिँ मेरो बस्ती भन्छ नि त। यहाँ न ऊ त्यो चाहिँ मेरो घर हो, यो छ नि यो होला, यो वाला चाहिँ दिस वान चाहिँ है, this one चाहिँ। अनि त्यो माथिको वाला चाहिँ लाइट बलेर ग्रिन छ नि, त्यो चाहिँ मेरो भाउजूको। अब तपाईँहरूलाई देखाउँछु म निम्साङको आपाको हालत चाहिँ। कसलाई आयो भन्नु चाहिँ हाई न, एक्टिङ चाहिँ भिडियो बनायो भने चाहिँ बहुत नाटक गर्छ हौ। हामी चाहिँ थाकेर एकछिन यहाँ डाँडामा रेस्ट गरेको। हावा मार्छ त हावै रुख्यो नि, हावै रुख्यो। यस्तो हिँड्दा यस्तो बढिया फिस फिस हावा मार्दै थियो। अब जाने एकछिनमा। सो गाइस, हामी घर पुग्यो। आमा खोइ आयो खै यार जुइको आइछ खै अब के भएको दुध हाई अरे हाई भन्नु अब खोइ थाक्यो गाइस। तरिका कहाँ गाडीमा पैदल गाडीमा त कसरी वक हुन्छ हौ, गाडी वक गरेको। तर मलाई दिनु पानी प्लिज। आयो हाल्नु टाइट भए चक्करै लाग्यो हेरौँ, बसेर उठेर त। उयो बोतलमा गर्दा त्यो जुत्ता आयो लगाएर आयो। अरे पानी पिला दो भाइ। सो गाइस, आमाले चाहिँ चिकन पकाउने भनेर यहाँ के कुटेको अरे आमा?
के कुट्ने अब मसला किनेको के गर्ने?
किन बिना मसला खानुहुन्न?
बिना मसला मिठो हुन्छ।
लसुन सिलौटोमा पिसेको मजा हुन्छ नि। से हाई हड्डी हड्डी बहिनीले चाहिँ मासु फ्राई गर्नु हुँदैछ। कस्तो सरम गरेको हुँदैन हड्डी मुख लगाउँदो रहेछ। आपा चाहिँ आयो, आपा आयो भन्नु त, आपा आपाको सकन हेर्नु। त्यही त, आयो भन्नु त एकबार भन्नु न हौ फटाफट। सरम लाग्यो। गाइस अब चाहिँ हामी घर जाने। आमा गएँ, आपा गयो, बाई बाई, गुड नाइट, हड्डी बाई।
जान्छु अब।
नजानु जोइ भन्दा नि अहिले आएँ। ल मेरो क्यामेरा कि हड्डीलाई देखेर पो क्यामेरा पनि सरम भएछ। हड्डी गयो ल बाई। अबि झन्डै झऱ्यो यार। ल गयो। सो गाइस हेर्नु हाम्रो गचमको रास्ता यस्तो डेन्जर छ। कहाँबाट हो यार, दुईवटा कटिङ पो काटेछ कि हो? हेर्नु त, पहिला चाहिँ यता माथिबाट थियो नि त रास्ता, अहिले त पुरा आमा यहाँबाट नहिँडेको कति भयो। अब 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 आयो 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 आयो, हातमा लाग्यो यार। तरिका हाँस्दै हिँड्नु रे, लाग्ला फेरि। अब रास्ता भएकोमा जाँदैछ। यहाँ न गाइस यस्तो छ रास्तै, पल्ट्यो भने त डाइरेक्ट खत्तम। रास्ता चाहिँ उताबाट राम्रो रास्ताबाट चाहिँ नआएर हेर्नु न यहाँ कस्तो अप्ठ्यारो भयो, झन्डै तल्लै पल्ट्यो। आयो क्या क्या गर्दै हो तुसी पाजी। अब झन्डै गिरेँ म त, खुट्टै काप्यो भनेर लक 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 पारेर। हामी चाहिँ 36 मिनटमा पुग्यो रूपाबाट गच्छम घरमा। अनि अब 7:06 हुँदैछ, अब कति बजी पुग्छ हेरौँ। ल चाहिँ अब चाहिँ त यस्तो डाउन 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 जानुपर्छ नि त, अलिक जल्दी पनि पुग्नु सक्छ। अघि चाहिँ उकालो उकालो आयो, त्यही भएर अलिक लेट भयो। रास्तामा भुट भेट्यो भने काला अबे के गरेको काला चाहिँ एक्लो उयो गर्दैछ, म चाहिँ हिँड्दै रहेछ। त्यस्तो चाहिँ नगर न, म जानेछ यार। रास्ता हामीलाई भूत भेट्यो कि म त तपाईँलाई छोडेर भएको छु। गाना लगाएको गाना सुन्दै जाउँ। कुन चाहिँ भन्नु न, कुन चाहिँ भन्नु न। तिमीलाई सम्झेर
नहीं अकेला।
हो त हु गानु त। सो गाइस होइन, मैले चाहिँ के भन्नु, हामी दुईजना चाहिँ डिसाइड गर्छ कि बिहान उठेर वकमा आउने भनेर, तर सक्दैन किनभने अब थाक्छ नि त नि बेलुका त अब दोकानमा यताउता गर्दै अब 9 बजी त घर जान्छ, कहिले कहिले त 10 बजी पनि फेरि निमसँग होमवर्क गर्दा के गर्दा के गर्दा थाक्छ, त्यसो गरेपछि थाक्छ। अनि बिहान त अलार्म लगायो भने पनि निदै खुल्दैन यार। सिधा मान्छेले भन्छ बिहानको हावा चाहिँ फ्रेस हुन्छ भन्छ नि त, तर मलाई चाहिँ कस्तो हुन्छ भने अब बिहान उठेर म गएँ होइन सपोज वकमा जान्छ नि, अब त्यतिखेर जब अब मुखसुख धुलाएर जान्छ त्यतिखेर चाहिँ फ्रेस हुन्छ पुरा, म कुदेर आउँदाखेरि मलाई जिउ फ्रेस भयो लाग्छ। लेकिन जब त्यहाँबाट त्यो वक गरेर आएर आधा घन्टा पछाडि मलाई त निन लागेर अल्छी लागेर दिनभरि जिउ सुस्ती। त्यही भएर चाहिँ म बिहान बिहान चाहिँ जाँदैन। अब सबैको आफ्नो आफ्नो रिजन हुन्छ, मतलब मलाई चाहिँ त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ म बेलुकै आउँछु ज्यादा त। आज त वैसे वेडनेसडे थियो, मतलब दोकान पनि यति मान्छे थिएन।
चलो रास्ते रास्ते।
नै यता सिधै रोड दिनु अघि गाइस यो रास्ता आएको हामीहरू देखेर ल ए यस्तो गरौँ। अनि आज चाहिँ दोकानमा पनि यति मान्छे थिएन, एन्ड टुडे वेडनेसडे त निमसँग अब पनि छुट्टी थियो, त्यही भएर चाहिँ हामीहरू यति दूर तक आएको, 5 किलोमिटर भनौँ न। अघि मैले 6 भनेको छ, गल्ती भएछ, 5 रहेछ अघि टोटल गरेको त। अब चाहिँ हामी जाँदैछ। गाइस मेरो बेबीलाई हेर्न माया लागेछ, खुट्टा दुख्यो भनेर मैले निमसँग अब दबाई दिनु भनेको त खुट्टा दबाई दिएको बेबी के गर्नुभएको हो? हजुर मम्मीको माया लाग्छ? हजुर लाग्दैन होला, लाग्दैन होला नि।
भयो। भयो नि मम्मी।
भयो भयो, लाग्छ कि लाग्दैन भन्नु? कति? ओ माम खायो केमा? प्लिज खानु बेबी प्लिज। लाग्छ, नाकमा लाग्छ, फेरि नाकमा लाग्छ।